अनि त्यही हो, तपाईँहरूले ट्रेलर हेरिसक्नु भयो होला, हेर्नु भएन भने भएको छैन भने हेर्नु पर्यो, ताकि फिल्मले चाहिँ के चाहिँ कथा भन्न खोजिरहेको छ भनेर चाहिँ एउटा खालको सर्ट समरी चाहिँ फिल हुन्छ जस्तो लाग्छ। अनि फिल्म हेरिन्जेलसम्म एक किसिमको सबै आफ्नो चिजहरू एकछिन बिर्सेर मजा लिएर फ्रेस भएर रिलिज भएर निस्किनुहुन्छ जस्तो लाग्छ।
मेनकाजीलाई एउटा प्रश्न कि त्यो दुईजना महिला क्यारेक्टरमा जसरी प्रवीणजी त्यो क्यारेक्टरमा त्यो रुमलिनु भएको छ नि, त्यो क्यारेक्टरमा रुमलिँदै गर्दाखेरि चाहिँ एउटा नारीले अर्को नारीलाई हेर्ने दृष्टिकोण चाहिँ रियल र रिलमा कस्तो हुँदो रहेछ, त्यही मिरुनाजी हुनुहुन्छ, भन्नुहोस् न आज।
खै अब रियल त के भन्नु, पर्सनल हो। अब रियलमा चाहिँ त्यही हो,
21 गते आउनुपर्छ।
21 गते हेर्न आउनु होला। होइन, अब नानीमाया आफैमा एकदमै mentally emotionally strong straight forward खालको वुमेन छ। अनि त्यही भएर चाहिँ उसलाई उसको आफ्नो इन्सिक्युरिटीहरू पनि छ, त्यो देखिएको पनि छ। अनि तर त्यो चाहिँ कहाँ मेन जड कता हो भन्ने कुरा पनि ऊ क्लियर छ। सो बुढैसँग चाहिँ ऊ धेरै रिसाउँछ होला, किनकि उसको थ्रु हो उसको लाइफ, अनि त्यो चाहिँ बुझेको छ जस्तो लाग्छ। त्यही भएर उसँग अर्को फिमेल भन्दा पनि। अनि मनसारामा मनसारै भन्नु लाग्छ मिरुनाको अब हामी छिमेकीहरू छौँ त, सो फिमेल इम्प्याथी चाहिँ छ दुईजनामा, तर म योभन्दा बढी नभनौँ है।
होइन, मैले जिज्ञासा राखेँ मेनुकाजीलाई, जस्तै के छ भने यो नारी साइकोलोजीमा श्रीमान अलिकसम्म कोहीसँग नजिक भयो भने झगडा गर्ने अनि माइत गएर बस्दिने, उसलाई सुधार्नु भन्दा पनि व्यवस्था गर्ने चलन सिनेमाको मैले टेलर आज बोल्दाखेरि धेरै नै छ समाजमा त्यो छ होइन। श्रीमान त श्रीमती गल्तीले पनि श्रीमान अन्त लाग्ने उ गर्ने हुन्छ होला नि त होइन, शङ्का बढी गर्ने विभिन्न साइकोलोजी कारणहरू हुन्छ होला नि, त्यो मात्रै होइन होला नि। तपाईँको बुझाइमा चाहिँ यो माइत गएर बस्दा समस्या समाधान हुने यस्तो चिज हुन्छ कि अथवा श्रीमती मात्रै श्रीमान मात्रै खराब हुन्छ कि श्रीमती पनि खराब हुन्छ?
अब त्यो त इन्फिनाइट पोसिबिलिटिज छ होइन, जे पनि हुनसक्छ।
तपाईँको जीवनका भोगाइहरूको।
हजुर, त्यो त जे पनि हुनसक्छ, मान्छे मान्छेमा भर पर्छ इन्डिभिजुअली, उसको साइकोलोजी कस्तो छ, उसले कसरी हेर्छ जिन्दगीलाई, उसको लाइफसँग प्रोसेस गर्ने तरिका त्यही अनुसार हुन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ अब
I think पनि होला, मलाई यो लाग्ने चाहिँ के भन्छ, हाम्रो समाजमा चाहिँ एउटा वाइफलाई वाइफ मात्रै नभएर थेरापिस्टदेखि लिएर हुन्छ नि हस्बेन्ड सुधार्ने एउटा के भन्छ रिह्याबै हेरिन्छ जस्तो लाग्छ कि, किनकि आफू माइत जानु भनेको त्यो कन्फ्लिक्टबाट टाढो भएर आफै सल्भ होस् भन्ने हो नि त होइन, न कि ऊ बसेर त्यो एउटा बिग्रेको मान्छेलाई चाहिँ हो एकअर्कामा एउटा कुरा हुनुपर्छ होला, तर उसले सुधार्ने चाहिँ त होइन, त्यस्तो पनि होला।
नारीहरू किन समस्या बढी बढी भएको छ जस्तो लाग्छ मेनुकाजी? खासमा नारीहरू समस्या बढी भाग्छन् जस्तो लाग्छ, किन बढी भएको जस्तो लाग्छ यहाँ?
हजुर, समस्यामा
समस्या
किन बढी भाग्छन्?
ए भाग्छन्, खै खै अब त्यो थाहा छैन। अब आफू कोही मान्छे अब एकदम धेरै इन्सिक्योर छ, आफूभित्र एकदमै मेन्टली उसको विक छ, अनि समस्यालाई फेस गर्न सक्दैन भने चाहिँ सायद भाग्छ, र फेस गर्ने आँट छ भने भाग्दैन।
Thank you.
त्यो त मेलमा पनि त्यही हो।
दुइटैमा।
म त भाग्छ जस्तो लाग्दैन हो त।
समस्यालाई समाधान गर्ने तिनवटा तरिका हुन्छ भनेर पढाएको थियो कि हामीलाई एउटा चाहिँ यो थिएटर फर अप्रेस्ड भन्ने मेथड पढाउँदाखेरि एउटा चाहिँ लड्ने हुन्छ अरे, समस्यासँग फाइट गर्नु पऱ्यो। अर्को चाहिँ भाग्ने हुन्छ अरे, फ्लाइ गर्ने, त्यहाँबाट समस्यामा पर्नै नचाहने। अर्को चाहिँ ओपन गर्ने भन्थ्यो। अनि हामी चाहिँ मान्छे भएको भएर सक्षम छौँ, ओपन गर्नु चाहिँ, बोल्नु, त्यसलाई खोल्नु चाहिँ समाधान हो, दीर्घकालीन समाधान हो भन्थ्यो। त्यो त हाम्रो चाहिँ इन्सर्जेन्सी पिरियडले पनि हामीलाई अभ्यस्त गराएकै छ, वार्ताबाटै समस्याको समाधान हुन्छ भन्ने
सरले भाग्दैन भन्नुभयो, घरमा त्यस्तो नभाग्ने।
त्यही हामी ओपन अपमा विश्वास गर्छौँ नि त, हामी चाहिँ ओपन अपमा विश्वास गर्ने।
त्यो कुनै कथा अनि कुनै फिल्मको कथा, कुनै के अरे कुनै यस्तै फिक्सन स्टोरीहरूमा होला भाग्ने, त्यो पनि केटाले लेखेको कथा होला।
नत्र भने
रियल जीवनमा कमै होला, किनभने भाग्ने भनेको त उसले भन्छ समस्यादेखि समस्यालाई चाहिँ समस्याबाट चाहिँ त्यो माहौलमा किनभने एकछिनको भाइ अथवा लाग्ने।
अब
Thank you.
खोल्नु।